गायस भन्ने व्यक्तिलाई पत्र लेखिएको छ हैन। हामी यहाँ पढ्दै यो अन्तिमसम्म हामी पढ्छौँ भने पनि हामी समय निकालेर पढ्नेछौँ हैन। यहाँनिर हामी हेर्न सक्छौँ तपाईँलाई 1 देखि 8 सम्म अथवा यहाँनिर चाहिँ 1 देखि 14 सम्म हामी हेर्दाखेरि पाउन सक्छौँ यूहन्नाले चाहिँ हैन, यूहन्नाले चाहिँ गायसलाई चाहिँ पत्र लेखेको हामी पाउँदछौँ। व्यक्तिगत रूपमा एक हिसाबमा हामी हेर्छौँ, व्यक्तिगत रूपमा विशेष गरी यहाँ गायस भन्ने व्यक्तिले चाहिँ परमेश्वरको मानिसहरूलाई हैन अथवा सुसमाचार गर्ने व्यक्तिहरूलाई अथवा सेवकहरूलाई चाहिँ के त सेवा पुर्याएको हामी यहाँ पाउन सक्छौँ हैन। परमेश्वरको जनहरूलाई सेवा पुर्याएको, अनि हामी हेर्छौँ भने परदेशीहरूलाई पनि के त सेवा पुर्याएको हैन। उहाँको घरमा चाहिँ परदेशीहरू अथवा परमेश्वरको जनहरू रहन्छ भने अलिक परसम्म होइन बाटोसम्म पुर्याएको हामी देख्छौँ। अनि अर्को कुरो यहाँ हामी तलसम्म पढ्दै जाँदाखेरि यहाँ पढ्नु होला, यहाँ चाहिँ अर्को कुरो चाहिँ डियोटेफेस भन्ने व्यक्तिलाई पनि सेवा गरेको हामी पाउँदछौँ हैन।
त्रिफस।
यहाँ चाहिँ विशेष गरी चाहिँ गायसले चाहिँ यहाँ हामी हेर्छौँ भने एउटा परमेश्वरको जनहरूलाई सेवा गरेको, एउटा चाहिँ परदेशीहरूलाई सेवा गरेको, र तेस्रो कुरो के अरे मेरो चाहिँ अलिक बोल्यो कि शब्द होइन, के भन्नुभयो नाना ठ्याक्कै?
दुईटा रहेछ नि त, एउटा डियोत्रिफस, एउटा डेमेट्रियस।
ओके, भनेको चाहिँ तिनवटा क्याटेगोरीको व्यक्तिहरूलाई चाहिँ सेवा गरेको हामी यहाँ पाएको देख्दछौँ।
डियो।
अनि यहाँ चाहिँ यूहन्नाले गायसलाई वास्तवमै त्यो सेवाको निम्ति होइन हामी उत्साहित छौँ होइन, सेवाको निम्ति हामी उत्साहित छौँ। चाहिँ गायस तिमीले अथवा तपाईँले होइन वास्तवमै परमेश्वरको जनहरूलाई आउने जाने क्रममा चाहिँ अनि सेवा गरेको छौ अथवा सत्कार गरेको छौ, अझै भन्दाखेरि परसम्म पुऱ्याएको पनि छौ, केही परसम्म पुऱ्याएको छौ, तिमीले परदेशीहरूलाई पनि सेवा गरेको छौ। र अर्को कुरो होइन, अर्को कुरो एक हिसाबमा चाहिँ ग्रेट होइन एउटा ख्रिस्ट विरोधी भन्ने व्यक्तिलाई पनि सेवा गरिरहेको छ। र वास्तवमै यहाँनिर चाहिँ यूहन्नाले चाहिँ यो पत्र लेख्नुको उद्देश्य हामी हेर्दै जाँदाखेरि विभिन्न उद्देश्य छ। के भनिरहेको छ एक हिसाबमा चाहिँ ख्रिस्ट विरोधी होइन, त्यहाँ तल हामी पढ्दै जाँदाखेरि ख्रिस्ट विरोधीलाई चाहिँ तिमीले सेवा होइन गर्नको निम्ति अलिकति चाहिँ रोकिनु पर्दछ होइन। जसले चाहिँ यहाँनिर के भनेको छ, यहाँ डियोटेनस फेसको चाहिँ होइन विभिन्न चाहिँ ट्रान्सलेसनमा चाहिँ डिफ्रेन्स छ। के भन्दछ भने चाहिँ उनीहरू चाहिँ भाइहरूलाई ग्रहण गर्नको निम्ति पनि के त रोक्ने व्यक्ति, त्यसलाई चाहिँ सेवा नगर भन्ने खालको पढ्दै जाँदाखेरि त्यो हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ यूहन्नाले गायसलाई भन्दछ तिम्रो सेवाप्रति हामी आनन्दित छौँ र हामी खुसी छौँ। वास्तवमा त्यो परमेश्वरको चाहिँ हृदयका कुराहरू, परमेश्वरबाटको कुरा हो होइन, परमेश्वरबाटको कुरा, तर चाहिँ ख्रिस्ट एक विरोधी होइन, जसले भाइहरूलाई ख्रिस्टमाथि विश्वास गर्न चाहिँ के त रोक्दछ, त्यसलाई पनि तिमीले चाहिँ सेवा गरिरहेको छौ। त्यसलाई सेवा गर्नको निम्ति चाहिँ एक हिसाबमा कन्जुसाइ गर एक हिसाबमा। अनि त्यो चाहिँ त्यो हेतुले चाहिँ यहाँनिर चाहिँ लेखिरहेको हामी पाउँदछौँ होइन, पाउँदछौँ। मैले के भने यहाँनिर चाहिँ एउटा चाहिँ के त भाइहरूलाई होइन, प्रचारक सेवकहरूलाई सेवा गर्नको निम्ति, अर्को परदेशीलाई सेवा गर्नको निम्ति, र अर्को चाहिँ ख्रिस्ट विरुद्धलाई सेवा गर्नको निम्ति, कन्जुसाइ गर्नको निम्ति चाहिँ यूहन्नाले गायस भन्ने व्यक्तिलाई चाहिँ यहाँनिर हामी सिकाएको पाउँदछौँ। विशेष गरी गायसले चाहिँ परमेश्वरको सेवकलाई अथवा चाहिँ होइन प्रचारकलाई होइन, अथवा चाहिँ त्यतिखेरको जमानामा चाहिँ होइन तपाईँलाई चाहिँ येशू ख्रिस्टमाथिको चेलाहरूलाई होइन सत्कार गर्नको निम्ति, सेवा गर्नको निम्ति। एक समय चाहिँ तपाईँ हामी हेर्छौँ भने चाहिँ पावलको मिसन यात्राहरू पनि धेरै थियो होइन। तपाईँले चाहिँ त्यतिखेरको जमानामा चाहिँ पैदल यात्राहरू गर्नु पर्थ्यो होइन। कतिपयमा ट्रान्सपोर्टेसनको कुराहरूमा चाहिँ हामीसँग चाहिँ बस त्यतिखेर चाहिँ बस नहुन सक्छ, आज हामी समक्ष छ होइन। त्यतिखेर चाहिँ अति सत्कारको कुराहरूमा, व्यवस्थापनको कुराहरूमा चाहिँ होइन जुन चाहिँ गायसले गरेको हामी पाउँदछौँ। अन्य पनि हामी हेर्न सक्छौँ भने चाहिँ विशेष गरी हामीले चाहिँ अस्ति पनि एउटा कुरा हामीले छलफल गरिरहेको थियौँ होइन, मिसनको बारेमा होइन, हाम्रो रविन सरबाट हामी सुनिरहेको थियौँ होइन, मिसन के हो भन्ने बारेमा होइन, यहाँलाई कतिलाई थाहा छ होइन। त्यतिखेर पनि मिसनरीहरू थियो। एकजना परमेश्वरको सेवक भनेको चाहिँ मिसनरी हो एक हिसाबले होइन, मिसनरी भनेको परमेश्वरबाट पठाएको येशू ख्रीष्टको प्रचार गर्नको निम्ति होइन। एक समय त्यतिखेरको जमानामा चाहिँ होइन मिसनरीलाई सहयोग गर्ने चाहिँ गायसको एउटा परमेश्वरप्रतिको हृदयबाटको चाहिँ एउटा कार्य थियो, सेवा थियो। अनि अहिले पनि हामी हेर्छौँ भने कति इन्ट्रोडक्सन हामी गर्दै गर्दाखेरि परमेश्वरसँगको मानिसहरूसँग इन्ट्रोडक्सन गर्दै गर्दा चाहिँ तपाईँ कुन मिसनबाट हुनुहुन्छ अथवा कुन चर्चबाट हुनुहुन्छ, कुन सेवाकाईबाट हुनुहुन्छ भनेर चाहिँ हामी बातचित गर्छौँ होइन। एक हिसाबमा हामीले के बुझ्न आवश्यक छ भने मिसन वास्तवमा के हो त होइन।
चाहिँ मिसनरीहरू नेपाल चाहिँ कतिले चाहिँ भन्दछ विभिन्न देशहरूबाट नेपालमा मिसनरी आयो र मिसनरी भनेको के हो, मिसन के हो, यसलाई बुझ्न अति नै आवश्यक छ। सामान्य हिसाबमा विभिन्न तरिकाले विभिन्न मानिस परमेश्वरको जनहरूले मानिसहरूले यसको व्याख्या गर्दछ। तर चाहिँ यहाँ समक्ष होइन केही मैले यसको व्याख्याको चाहिँ सोचहरूलाई राख्न चाहन्छु। विशेष गरी मिसन भनेको चाहिँ परमेश्वरको हृदय हो, परमेश्वरको सोच हो, परमेश्वरको इच्छा हो, त्यसलाई नै मिसन भनिन्छ। अनि त्यो सोचमाथि स्थापित रहेर एउटा मानिस होइन, एउटा मानिस, एउटा व्यक्ति, एउटा परमेश्वरको जन अगाडि बढ्छ भने त्यसलाई हामी के भन्दछौँ भने मिसनरी भन्दछौँ। एक हिसाबमा तपाईँ हामी पनि एक हिसाबमा मिसनरी हौँ अनि यस ठाउँको निम्ति। अनि हामी चाहिँ जस्तै तपाईँलाई पावल पहिलो दोस्रो तेस्रो होइन चाहिँ हेर्दाखेरि मिसन यात्रामा जाँदै गर्दाखेरि हामी पनि साँच्चै नै हाम्रो पाइलाहरूलाई होइन एक ठाउँबाट अर्को ठाउँ चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको हृदयलाई, परमेश्वरको अनुग्रहलाई हामी बाँड्नको निम्ति जान्छौँ भने एक हिसाबमा हामी पनि के त मिसनरी हो। यहाँ सबसे मैले भन्न चाहेको चाहिँ मिसन भनेको चाहिँ परमेश्वरको हृदय। हामी यहाँनिर हेर्छौँ भने तपाईँलाई मत्ती 28:20 हामी हेर्छौँ भने मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ तिनी सबै तिमीहरूलाई पालना गर्न सिकाऊ, अनि हेर म सधैँभरि संसारको अन्त्यसम्म तिमीहरूको साथमा छु। भनेको चाहिँ मैले अथवा हामीले जे कुरा होइन उहाँले सिकाउनु भयो त्यो कुरा चाहिँ के त अरूलाई सिकाऊ, त्यो चाहिँ परमेश्वरको हृदय हो। प्रिय मित्रहरू, अब यूहन्ना 3:16 हामी सबैलाई थाहा छ होइन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यो चाहिँ परमेश्वरको हृदय हो। प्रिय मित्र, मिसन एउटा परमेश्वरको हृदय हो। साँच्चै नै होइन येशू ख्रीष्टमाथि होइन, येशू ख्रीष्टले चाहिँ माथिको विश्वासको कारणले त्यो अनन्त जीवनको जुन उद्देश्य चाहिँ परमेश्वरको हृदय हो। एउटै मात्रै पुत्र होइन, एउटै मात्रै पुत्र यो संसारको निम्ति, मानिसको निम्ति दिनुभयो। अनि त्यो नै परमेश्वरको हृदय हो। प्रिय मित्रहरू, हामी मत्ती 16 होइन 26 पदलाई कसैले पाउनु भने पढिदिन सक्नुहुनेछ होला। मत्ती 16:26 पद चर्को स्वरमा
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
यो चाहिँ परमेश्वरको हृदय हो। अनि परमेश्वरको हृदय चाहिँ के भनेपछि चाहिँ मानिसको प्राण चाहिँ बाँच्नु पर्दछ। प्राणको सट्टामा हामी के दिन सक्छौँ? हामी प्राणको सट्टामा मात्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्राणको सट्टामा एक हिसाबमा चाहिँ पैसा होइन, सुनहरू होइन, होइन सुनको चाहिँ भाउ माथि पुगेको छ भनेर गाना पनि हामी बातचित गर्दै गर्दाखेरि सुन्छौँ, छलफल हुन्छ होइन कतिखेर। तर प्राणको सट्टामा इजिकल टु होइन, इजिकल टु सुन होइन, प्राणको सट्टामा इजिकल टु पैसा होइन, प्राणको सट्टामा चाहिँ हाम्रो चाहिँ प्रफिटपन होइन, हाम्रो चाहिँ एक किसिमको शिक्षा होइन, होइन एक हिसाबमा हाम्रो धनीपन होइन, हाम्रो गरिबपन होइन, एक हिसाबमा हाम्रो प्रफिटपन होइन, तर प्राणको सट्टामा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको हृदय, परमेश्वरको इच्छा चाहिँ एउटा मिसन परमेश्वरको हृदय हो। त्यो हृदय चाहिँ के त प्रत्येक मानिस चाहिँ बाँच्नु पर्दछ, मानिसको प्राण आत्मा चाहिँ बाँच्नु पर्दछ। त्यो चाहिँ एक हिसाबमा परमेश्वरको हृदय हो। त्यो हृदयलाई हामी मिसन भन्छौँ। तर मिसनरीको अर्थ चाहिँ होइन, जुन परमेश्वरको हृदयलाई, परमेश्वरको मिसनलाई बोकेर ऊ अगाडि हिँड्छ भने, ऊ अगाडि बढ्छ भने त्यो चाहिँ मिसनरी हो। प्रिय मित्र, जो परमेश्वरको हृदयलाई, परमेश्वरको मिसनलाई अथवा परमेश्वरको वचनलाई यूहन्ना 3:16 पद अनुसार होइन, बाइबल अनुसार होइन, मत्ती 16 चाहिँ 26 पद अनुसार प्राणको निम्ति होइन, प्राणको निम्ति मत्ती 28:20 पद अनुसार उहाँको आज्ञाको निम्ति होइन, उहाँको आज्ञाको निम्ति जसले अगाडि बढेर हिँड्दैन उनीहरू मिसनरी होइन। कतिपय रूपमा हामीलाई थाहा छ, हामीलाई थाहा छ हामी प्रफेट छौँ, क्रिस्चियन नै भनाउँदोहरू पनि होइन, एक हिसाबमा चाहिँ यो हृदयलाई, परमेश्वरको हृदयलाई बोकेर हिँडिरहेको छैन। कतिपय मानिसहरू आफूलाई उचाल्नको निम्ति होइन, परमेश्वर त के चाहनुहुन्छ? प्राण बाँचेको चाहनुहुन्छ। अनि एउटा मानिस, एउटा प्राण अनन्तसम्म नरकमा, हाम्रो के त पास्ट होइन, हामी अनन्तसम्म हामी चाहिँ मरिरहेको थियौँ एक हिसाबमा। हामी अनन्तसम्म हाम्रो के थियो भने 100% हाम्रो निश्चय थियो कि हामी चाहिँ अनन्तसम्म आगोको होइन भट्टीमा अथवा नरकमा जाँदै थियो। र परमेश्वरको इच्छा अनन्तसम्म स्वर्गमा जानको निम्ति। यदि हामी यो वचनहरूलाई अँगालेर हेर्दैनौँ भने हामी मिसनरी होइनौँ एक हिसाबमा। कति कुरा यो कुरालाई ओझेलमा पारेर चाहिँ आफूलाई हाइलाइट गर्ने कुरो हो होइन, आफूलाई उचाल्ने कुरो हो एक हिसाबमा होइन, आफूलाई प्रख्यात बनाउने कुरोमा लागिरहेको छ कतिपय होइन, चर्चमै रहने व्यक्तिहरू पनि एक हिसाब। तर हामी चाहिँ यो कुरो बुझ्न आवश्यक छ र बुझेको छौँ। साँच्चै नै हामी चाहिँ त्यो मरिरहेको आत्माहरूलाई, प्राणहरूलाई येशू ख्रीष्ट दिने, येशू ख्रीष्टको सुनाउने कार्य चाहिँ हामी गर्दछौँ। त्यसैले गर्दा आज तपाईँ हामी येशू ख्रीष्टको मिसनमा छौँ। हामी सबैले के भनेछौँ? हामी आफ्नो मिसनमा छैनौँ, हामी आफ्नो मिसनमा छैनौँ। किनकि यो एफिसीको पुस्तकले भन्छ हाम्रो आफ्नो घमण्डले होइन, आफ्नो कारणले, आफ्नो कर्मले हामी अनन्त जीवन मुक्ति पाएको होइन। आफ्नो कारणले पनि हामीले वरदान पाएको होइन, आफ्नो कारणले पनि हामीले पवित्र आत्मा बैनाको रूपमा विश्व समक्ष अथवा म समक्ष रहेको होइन। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको। त्यसैले गर्दा हामीमा कुनै पनि घमण्ड गर्नुपर्ने छैन, होइन, छैन। त्यसैले गर्दा हामी एउटै कुरो येशू ख्रीष्टको मिसनलाई हामी बुझ्नेछौँ, बोक्नेछौँ। जुन मिसन प्राण बाँच्नको निम्ति हो, जुन मिसन अनन्तसम्म नरकमा जाँदै गरेको प्राण अथवा मानिस चाहिँ अनन्तसम्म स्वर्गमा जानको निम्ति। यो चाहिँ परमेश्वरको हृदय हो प्रिय मित्र। वास्तवमै परमेश्वरले मानिसलाई कहिले पनि तँ पापी हो कहिले पनि भन्नु भएन। येशू ख्रीष्टले एक हिसाबमा उहाँको सेवाकाईलाई हेर्नुहोस्, तँ पापी हो भनेर डाइरेक्ट रूपमा कहिले पनि भन्नु भएन, होइन। तर के भन्छ, मानिसमा पाप छ, मानिसमा पाप छ, म त्यो पापको निम्ति होइन व्यक्तिगत रूपमा म डिसाइड गर्छु क्रुसमा चढ्नको निम्ति, म व्यक्तिगत रूपमा डिसाइड गर्छु एक हिसाबमा रगत बगाउनको निम्ति। हामी हेर्छौँ उत्पत्तिको बुकमा हामी हेर्छौँ भने पनि आदम होइन, तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ कहिले पनि होइन, ऊ एक हिसाबमा होइन आज्ञाबाट उल्लङ्घन भए, नखानु पर्ने चिज खाए, ऊ चाहिँ नाङ्गो रहेछ भन्ने कुरो होइन, एक हिसाबमा पापमा फसे र परमेश्वरलाई थाहा थियो ऊ नाङ्गो भन्ने कुरो होइन। एक हिसाबमा परमेश्वर थाहा थियो, परमेश्वर सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। तर कहिले पनि के त तँलाई कसले भन्यो त नाङ्गै छस् भनेर क्या, कहिले पनि परमेश्वर आफैले पनि आदमलाई दोष देखाएन। हेर्नु, त्यसैले येशू ख्रीष्टको हामी सेवाकाईमा हेर्दा पनि होइन, पुत्र परमेश्वरको सेवाकाईमा हामी हेर्दा पनि कहिले पनि होइन उहाँले व्यक्तिगत रूपमा डाइरेक्ट तँ पापी छस् एक किसिममा भन्नुभएन। हेर्नुहोस् त सामरी स्त्रीको बारेमा बातचित गर्दै गर्दा, हेर्नुहोस् त तपाईँलाई निकोदेमससँग बातचित गर्दै गर्दा, त्यसैले गर्दाखेरि उहाँको त्यो अपार प्रेमको कारणले गर्दाखेरि उहाँले चाहिँ के त मानिसमा पाप छ, यो अलरेडी मलाई थाहा छ, मैले चाहिँ यो हिसाबमा पापी त होस् भनेर भनिराख्नु पर्दैन, मलाई त्यो कुरो थाहा छ। र चाहिँ मानिसमा पाप छ, अनन्तको निम्ति म मानिसलाई लान चाहन्छु, एक हिसाबमा चाहिँ लान चाहन्छु होइन भनेर चाहिँ एकलौटी पुत्र हाम्रो निम्ति दिनुभयो प्रिय मित्र। त्यसैले यो मिसन हामी समक्ष छ, यो वचन हामी समक्ष छ। उहाँले कहिले पनि कसैलाई दोषाउनु भएन एक हिसाबमा होइन। सामरी स्त्रीलाई दोषाउनु भयो, सामरी स्त्रीको बारेमा थाहा थिएन र? थाहा थियो। निकोदेमसको बारेमा थाहा छैन र? थाहा थियो। त्यसैले गर्दाखेरि हामी चाहिँ यो मिसनलाई पक्रिने मान्छे, हामी चाहिँ यो वेबाट हामीले बाइबल बुझेको मान्छे। त्यसैले गर्दा हामी समक्ष मिसन केन्द्रित हृदय हुन आवश्यक छ, मिसन केन्द्रित सेवाकाई हुन आवश्यक छ, मिसन केन्द्रित प्रचारहरू हुन आवश्यक छ। हामी संसारमा रहन्जेल हामी दिन प्रतिदिन हामी उहाँलाई 100% जान्दैनौँ, तर दिन प्रतिदिन उहाँलाई हामी जान्ने चाहिँ होइन। जसरी हामी विश्वास गर्दाखेरि हामी केही कुरा जानेका थियौँ होइन, तर अहिलेको सिचुएसनमा हेर्दाखेरि अलिकति ज्यादा गरी जानेको छौँ। हाम्रो मिसन चाहिँ दिन प्रतिदिन उहाँको वचनलाई बुझ्दै, उहाँको वचनमा बढ्दै, उहाँको स्वभावमा बढ्दै जाने चाहिँ मिसन हो। हामी त्यसैले गर्दा हामी त्यो वेमा छौँ, त्यो प्रकाशमा छौँ। एक हिसाबमा हामी यहाँ हेर्दाखेरि तपाईँलाई त्रिएकताले नै, एक हिसाबमा चाहिँ हामी त्रिएकतालाई मान्ने व्यक्तिहरू हौँ होइन, त्रिएकमाथि स्थापित भएको विश्वासीहरू हौँ। अब यो कुरोमा मलाई लाग्छ व्याख्या गरिबस्नु पर्दैन होइन, यहाँ प्रफेट हुनुहुन्छ, यहाँ कसैलाई त्रिएकताका बारेमा हामी सोध्छौँ भने होइन मभन्दा मिठो मिठो यहाँले होइन त्यो प्रकाशहरू दिनुहुन्छ मलाई लाग्छ। हामी यहाँ हेर्दाखेरि चाहिँ पिता परमेश्वरले मानिसको निम्ति योजना गर्नुभयो। अब मानिस चाहिँ अनन्तसम्म नरकमा जाँदैछ, अनन्तसम्म नरकमा जाँदैछ। अब चाहिँ पिता परमेश्वरले चाहिँ अब मानिसलाई चाहिँ मानिसको पापको बारेमा थाहा भयो र मानिसहरूलाई अनन्तसम्म स्वर्गमा जानको निम्ति होइन पुत्र परमेश्वरलाई यस संसारमा एक किसिमको मिसनरीको रूपमा होइन मानिसलाई स्वर्ग लानको निम्ति मिसनरीको रूपमा चाहिँ स्वयं परमेश्वर नै आउनुभयो प्रिय मित्र। जहाँ चाहिँ येशू ख्रीष्टले पिताले यो गर्नुहुन्छ, पिताको प्रेम यो हो, पिताको योजना यो हो, अनि पिताले चाहिँ यो गर्नुहुन्छ। कहिले पनि येशू ख्रीष्टले पिताभन्दा बाहेक रहेर कार्य गर्नुभयो। र यहाँलाई कतिपय रूपमा लाग्न सक्छ उहाँ मिसनरीको रूपमा आउनुभयो होइन, यसलाई म थोरै चलाउन चाहेँ, कतिलाई यो बुझाइमा एक्सेप्टेबल नहुन सक्छ, म चाहिँ यो चलाउन चाहेँ। अनि हामी हेर्छौँ भने जब चाहिँ पुत्र परमेश्वर होइन, पुत्र परमेश्वर संसारमा रहनुभयो, चेलाहरूसँग रहनुभयो, प्रेरितहरूसँग रहनुभयो, एक हिसाबमा चाहिँ विश्वासी समक्ष रहनुभयो र पुत्र परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई, तपाईँ हामी त मण्डलीहरू हौँ। यो भवन चाहिँ एउटा कतिपय रूपमा मण्डली भन्दछ, हामीलाई थाहा छ, र वास्तवमै मण्डली चाहिँ तपाईँ र हामी हो होइन। अब यो येशू ख्रीष्टले चाहिँ यो मिसन चाहिँ तपाईँ र हामीलाई राखिदिनु भएको छ। पिता परमेश्वरले पुत्र येशू ख्रीष्टलाई राखिदिनु भयो, पुत्र येशू ख्रीष्टले स्वर्ग जानुभयो र पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँ र हामीलाई यो मिसन राख्नुभएको छ। जुन मिसन परमेश्वरको हृदय हो, जुन मिसन यूहन्ना 3:16 हो, जुन मिसन मत्ती 16:26 हो, प्राण बाँच्ने कुरा है, जुन मिसन मत्ती 28:18-20 पद अनुसार हो। कतै स्टेटसतिर मैले हेर्दै थिएँ होइन, मत्तीको 28:18 यो मिसन हामी प्रेरित 1:8 यो पनि स्टेटसमा मैले हेरिरहेको थिएँ होइन। यो मिसन चाहिँ आज तपाईँ र हामीमा छ। त्यसैले गर्दाखेरि हामी मण्डली नै त्यो मिसनलाई यदि बोक्दैनौँ भने कसले बोक्छ? यदि येशू ख्रीष्ट पिता परमेश्वरले येशू ख्रीष्टलाई जुन मिसन दिनुभयो मानिसलाई चाहिँ बचाउनु पर्ने कुराहरू, यदि येशू ख्रीष्टले एक हिसाबमा त्यो नगरेको भए हामी त अनन्तको निम्ति नरकमा हुन्थ्यो प्रिय मित्र, यो सत्यता हो। र आज त्यो मिसन तपाईँ र हामीलाई यहाँ एउटा अगुवालाई मात्रै होइन, एक हिसाबमा पास्टरलाई मात्रै पनि होइन, कुनै पनि लिडरसिपलाई मात्रै होइन, तर सामान्यभन्दा सामान्य विश्वासीलाई सबैलाई चाहिँ यो मिसन दिएको छ। यूहन्ना 3:16 होइन, उहाँको प्राण बाँच्ने, येशू ख्रीष्टको प्राण, मानिसको प्राण बाँच्ने कुरा। त्यसैले गर्दाखेरि हामी बाइबलमा हेर्छौँ भने पनि यूहन्नाले पनि होइन, हामी हेर्छौँ भने चाहिँ हेर होइन, परमेश्वरको मानिसको पाप उठाउने होइन परमेश्वरको थुवा भनेर चाहिँ त्यो मिसनलाई बोकेको हामी पाउँदछौँ होइन। पत्रुसले होइन प्रचार गरेको कुराहरू 3000 बढी मानिसहरू चाहिँ विश्व नि। अर्को चाहिँ हामी हेर्छौँ भने तपाईँलाई प्रेरित 7 अध्यायमा होइन स्टेफनस चाहिँ होइन त्यो मिसनलाई प्रचार गर्दाखेरि ढुङ्गाले हानिएको कुराहरू हामी पावलको जीवनमा हेर्छौँ। दमस्कसको बाटोमा जब चाहिँ होइन साउलबाट पावल भयो, ऊ चाहिँ होइन विभिन्न सतावट खाइ खाइ पनि येशू ख्रीष्टको मिसनलाई बोकेर हिँडेको हामी पाउँदछौँ। आज त्यही मिसन, त्यही परमेश्वरको हृदय, त्यो परमेश्वरको इच्छा, प्राणबाट इच्छा आज तपाईँ र हामी छौँ। त्यसैले गर्दा यो मिसनमा हामी सहभागी छौँ। अब कसरी सहभागी छौँ त एक हिसाबमा कतिपय लाग्ला म त प्रचारमै गएको छुइनँ होइन, एक हिसाबमा म त कसैले पनि सुसमाचार सुनाएको छुइनँ अहिलेसम्म होइन, कसरी म प्रचारमा मेरो पाइलाहरू अगाडि बढेको छैन भनेर चाहिँ यहाँलाई गल्तुवा लाग्न सक्ला अथवा गिल्टी फिल लाग्न सक्ला, तर यहाँहरू पनि के त सहभागी हुनुहुन्छ, निराशा नहुनुहोस् होइन, सहभागी हुनुहुन्छ। यहाँ समक्ष म फेरि थोरै रिभ्यू गर्न चाहेँ होइन। एउटा मिसन चाहिँ परमेश्वरको हृदय हो, जुन हृदय चाहिँ त्रिएकताले बोकेर, त्रिएकताले पनि गर्नुभएको छ, येशू ख्रीष्टले पनि गर्नुभयो र मण्डलीको समयमा होइन पनि उहाँको चेलाहरूले गर्नुभयो, प्रेरितहरूले गर्नुभयो। आज तपाईँ र हामीले पनि त्यो मिसन छ जुन मिसनमा हामी सहभागी छौँ, जुन मिसनमा हामी सहभागी छौँ। अब हामी कसरी चाहिँ सहभागी भइरहेका छौँ त होइन, एकछिन हेरौँ न त। कतिपय रूपमा चाहिँ होइन छैन होला जस्तो लाग्छ नि, अघि पनि मैले भने होइन, निराशा लाग्न सक्छ। कतिपय चाहिँ हामी धन्यवादी भएर उहाँमा हामी सहभागी छौँ। कसरी धन्यवादी भयो भने चाहिँ तपाईँको मिसनरी अथवा तपाईँको सेवक, तपाईँको प्रचारक, तपाईँको वचन लिएर म समक्ष पठाउनु भयो र आज मैले त्यो सत्यतालाई पाएँ, आज मैले त्यो प्राण बाँच्ने सत्यतालाई पाएँ, आज मैले अनन्त जीवन पाएको छु। साँचो परमेश्वरको योजना चाहिँ यो रहेछ, सृष्टिकर्ता परमेश्वरको साँच्चै नै व्याख्या चाहिँ यो रहेछ, म मानिस भएर मैले के गर्नुपर्छ त भन्ने कुरो मैले बुझेको छु भनेर चाहिँ हामी धन्यवादी भएर त्यो मिसनमा सहभागी हुन्छ।
हामी भएको छौँ। प्रिय मित्र, साँच्चै नै हामी समक्ष होइन अद्भुत लिडरसिपहरू दिनुभएको छ, अद्भुत विश्वासीहरू दिनुभएको छ, अद्भुत बाइबलीय वचनहरू दिनुभएको छ भने चाहिँ हामी धन्यवादी भएर उहाँको मिसनमा सहभागी हुन सक्छौँ। भन्न चाहेको छ हामी धन्यवादी हुन्छौँ भने पनि, परमेश्वरमा धन्यवादी हुन्छौँ भने पनि उहाँको हृदयमा हामी गाँसिएको छौँ, उहाँको हामी मिसनमा गाँसिएको छौँ। अनि अर्को चाहिँ समय दिएर होइन, समय दिएर जसरी पावल होइन कहाँ कहाँ पुगे त होइन, अहिलेको चाहिँ तपाईँले टर्की, साइप्रस होइन, अहिलेको चाहिँ इटली, रोम होइन, ग्रिसतिर पुगे। त्यसरी नै हामी पनि समय दिएर होइन हामी चाहिँ पाइलाहरू अगाडि बढाउन सक्छौँ होइन। हामी समय दिएर, हामी समय दिइरहेको छौँ होइन। कतिपय रूपमा हामीलाई मलाई लाग्छ एक वर्षभन्दा पहिलादेखि होइन, पहिला पनि गरिन्थ्यो होइन, हामी केही टिमहरू होइन, हामी एकछिनमा ग्रेसको सम्पूर्ण जनहरू चाहिँ वास्तविकै होइन हामी फिजिकल्ली पनि होइन त्यो समयहरू दिइरहेको छौँ। अनि आज पनि हामीले गएको थियो होइन, र 15 जना जतिलाई तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ होइन, कतिले थाप्दैन होइन, ए भनेर नि एकपल्ट होइन अलिकति रिसाएर पनि गयो, रिसाएर केही छैन होइन, रिसाएर केही छैन होइन, तर हामीले भन्ने कुराहरू, हामीले दिने कुराहरू, परमेश्वरको वचनको ट्र्याक्सहरू दिने कुराहरू साँच्चै नै परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको बारेमा, यो चाहिँ सृष्टिकर्ताको बारेमा, अथवा यो चाहिँ चर्चको बारेमा बढाउने काम हो। त्यसैले गर्दा कतिपय रूपमा होइन हामीले पसिनाहरू होइन समय दिएर पसिनाहरू झरिरहेको छ। हामीलाई थाहा छ कालोपनको होइन सिद्धान्त, ग्रेसलाई चाहिँ थाहा छ होइन, यो टिमलाई चाहिँ हामी कालो भइरहेको छ होइन, कालो भइरहेछ होइन, 11 बजीको घाममा 10 बजीको घाममा निस्किन कालो भइरहेको छ होइन। समय दिनु भनेको चाहिँ के भन्दाखेरि पसिना चुहाउनु, कालो बन्नु होइन, कतिपय रूपमा चाहिँ पैतालाहरूमा फोका पनि उठाउनु हो प्रिय मित्रहरू। त्यसैले यो समय दिएर हामीले गरिरहेको छौँ। र तेस्रो कुरो चाहिँ व्यवस्थापन होइन, कतिपय रूपमा चाहिँ आर्थिक सहयोगहरू दिएर है, कतिपय चाहिँ खाने होइन सुसमाचार गरेर आउँदाखेरि होइन मिठो दालहरू खान पाएको छ होइन, मिठो होइन भान्साहरू खान पाएको छ होइन, जसले चाहिँ हामी होइन कहिलेकाहीँ त पुगिरहेको पनि छैन होइन, तर चाहिँ एकदमै व्यवस्थापन स्ट्रङ छ। भनेको चाहिँ उहाँको मिसनमा हामी धन्यवादी भएर समय दिएर र व्यवस्थापनमा होइन व्यवस्थापन गरेर पनि हामी उहाँको मिसनमा सहभागी भएको छौँ। र अर्को प्रार्थना गरेर होइन हामी प्रचारमा जाँदै गर्दा अथवा यहाँहरू प्रचारमा जाँदै गर्दा मैले पनि व्यक्तिगत रूपमा होइन प्रार्थनाहरू गरेको छु। हामी प्रार्थना गरेर हामी निस्कन्छौँ। कतिपय कुराहरू मनमा नै होइन हाम्रो प्रियजनहरू चाहिँ समय दिएर कालो भइरहेको छ होइन, एक हिसाबमा चाहिँ होइन कालो भएर दिपक भाइले यसको बारेमा अझै पनि होइन घाममा डढिरहेको छ, तर व्यक्तिगत रूपमा होइन प्रार्थनाहरू हामीले गरिरहेको छौँ, मनमा नै होइन गरिरहेको छ। भन्न चाहेको चाहिँ यहाँहरू समक्ष मैले भन्न चाहेको चाहिँ हामी प्रत्येकजनहरू चाहिँ मिसनमा छौँ होइन, हामी मिसनमा छौँ, धन्यवादी भएर मिसनमा छौँ, समय दिएर मिसनमा छौँ, खानाको व्यवस्थापन अथवा व्यवस्थापन मार्था र मरियममा हामी हेर्छौँ भने अघि हामीले पढ्यौँ होइन, तेस्रो यूहन्नामा चाहिँ गायसले पनि व्यवस्थापनको होइन मानिसहरूले चाहिँ व्यवस्थापन गरेर अथवा अतिथि सत्कार गरेर अथवा पर सामान उसको ब्यागहरू बोकेर मिसनरीको ब्यागहरू बोकेर अथवा पुर्याइदिएर चाहिँ मिसनमा सहभागी थिए। र प्रार्थना गरेर पनि पत्रुस जेलखानामा हुँदै गर्दा होइन, पावल जेलखानामा हुँदै गर्दाखेरि मण्डलीले प्रार्थना गर्थे। त्यसैले गर्दाखेरि यहाँ समक्ष मैले भन्न चाहेको छु हामी सबैजना यो मिसनमा छौँ, हामी सबैजना परमेश्वरको हृदयमा छौँ, परमेश्वरको योजनामा छौँ। यसलाई पक्रिराखौँ अनि यसलाई अँगालिराखौँ। वास्तवमै बेमासुटको न्याय, वास्तवमै जब येशू ख्रीष्ट समक्ष हामी जान्छौँ भने हाम्रो मुकुटहरू एक हिसाबमा हाम्रो इनामहरू ठुलो हुनेछ। त्यसैले गर्दा यहाँ समक्ष हामी सम्पूर्ण मिसनमा छौँ। हामी जतिन्जेल हामी एक हिसाबमा यहाँ मलेसियामा रहन्जेल गर्दाखेरि मलेसियामा मिसनलाई बोक्छौँ, हामी नेपालमा जाँदै गर्दाखेरि नेपालमा मिसनलाई बोक्छौँ, जुन मिसन चाहिँ एउटा व्यक्ति नरक जाँदै गरेको, एउटा व्यक्ति अन्धकारमा जाँदै गरेको प्राण चाहिँ स्वर्गतिर लाने माध्यम हो। त्यसैले गर्दाखेरि यहाँहरू समक्ष यही उत्साह दिन चाहन्छु, हामी जुन मिसनमा छौँ त्यसलाई पक्रिराखौँ, जसद्वारा चाहिँ परमेश्वरको इच्छा हृदय होइन पुरा हुँदछ, जसले चाहिँ हामी उहाँको फेस टु फेस रहँदै गर्दाखेरि साँच्चै नै हामी धन्यवादको पात्र बन्छौँ। आमेन।